नमस्ते, गुड इभिनिङ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक स्वागत छ। ल, सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो इलाइट पाठशालाको डिजिटल अनलाइन प्लेटफर्ममा एकमुष्ट हार्दिक स्वागत गरेँ है मैले। ल, सबैजनाले मेसेज गर्नु त, कहाँदेखि जोडिनु भएको छ सबैजनाले मेसेज गर्नु, एकमुष्ट रूपमा मेसेज गर्नु। सर नमस्ते नमस्ते। ल, सबैजनाले मेसेज गर्नु त, एकमुष्ट रूपमा मेसेज गर्नु। सम्पूर्णलाई हार्दिक स्वागत छ यो हाम्रो कृषिको नियमित सेसनमा। सर पनि जोडिसक्नु भएको छ। हामी केही समयपछि हामी कक्षाहरू स्टार्ट गरिसक्छौँ। सो जति पनि साथीहरू जोडिँदै हुनुहुन्छ, कहाँदेखि जोडिनु भएको छ, सबैलाई नमस्ते अनि आशीर्वाद। ल, नमस्ते नमस्ते भन्नुभएको छ। नमस्ते सबैजनालाई एकमुष्ट नमस्कार है। ल, कहाँदेखि जोडिनु भएको छ मेसेज गर्नु त, सबैजनाले मेसेज गर्नु छ। नयाँ जिरोबाट कतिजना जोडिनु भएको छ, जिरो लेभलको विद्यार्थीहरू कति हुनुहुन्छ मेसेज गर्नुहोस् है। सिन्धुलीबाट भन्नुभएको छ। ल, जति पनि साथीहरू हुनुहुन्छ हाम्रो लाइभमा पनि जोडिनु भएको छ साथीहरू, लाइभको साथीहरूले पनि सेयर गर्नुहोला, आफ्ना ग्रुपहरूमा सेयर गर्नुहोला सम्पूर्णले है। एक सेयर गरेर तपाईँको आफ्नो वालमा राख्नुहोला। जिरो लेभलबाट छु भन्नुभएको छ, कपिलवस्तुबाट भन्नुभएको छ। ओके, हिजोको भिडियो आइसकेको छ साथी, हिजोको भिडियो है, हेर्नु त, हिजोको भिडियो आइसकेको होला, हेर्नु होला सिस्टममा। नवलपरासीबाट भन्नुभएको छ। ओके, ल सम्पूर्ण म सल्यानबाट भन्नुभएको छ, कपिलवस्तुबाट। ओके, ल सम्पूर्णलाई मैले हार्दिक स्वागत गरेँ। ओके सर, पङ्कज सरले राम्रो पढाउनुहुन्छ भन्ने सुनेको, फिजिकल मात्र पढाउनुहुन्छ कि अनलाइन पनि पढाउनुहुन्छ? अनलाइन पनि पढाउनुहुन्छ है कैलाश देवकोटा चाहिँ, पङ्कज सरले अनलाइन पनि पढाउनुहुन्छ। हाम्रो टिमै छ, तपाईँको कक्षाको लागि तपाईँले टेन्सनै लिनु पर्दैन है। ल ओके, धेरै साथीहरू जोडिँदै हुनुहुन्छ। अब हामी ढिला नगरिकन 5 मिनटमा, आज 7:03 गयो, 5 मिनटमा हामी कक्षा स्टार्ट गर्छौँ। सो सम्पूर्ण साथीहरूलाई अब एक्जामहरू तपाईँहरूको त अब ढिला ढिला छन्, तैपनि हामी तयारी कृषि प्राविधिक पढ्ने विद्यार्थीहरूले एटलिस्ट नियमित तपाईँहरूको 1 वर्ष 8 महिना 6 महिना 7 महिनासम्म कन्टिन्यू गर्नुभयो भने एक्जाममा बस्ने लायक बन्नुहुन्छ। यदि नजिक हुनुहुन्छ भने हाम्रो बुटोलमा फिजिकल कक्षाहरू चलिरहेका छन्। सो तपाईँहरू अब एज सुन एज पोसिबल लिखित तयारी गर्न खोज्नु भएको छ, लिखित कमजोर हुनुहुन्छ, प्रायः जसो विद्यार्थीहरू जिरो लेभलको हुनुहुन्छ, जिरो लेभलको हुनुहुन्छ भने त मैले तपाईँहरूलाई 1 वर्षको लागि समय वेस्टिङ नगर्नुहोस् भन्छु है। अब आफ्नो समस्या हुन्छ, त्यो छुट्टै पाटो छ, तर लिखितमा अब तपाईँहरूको जिरो लेभलबाट विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू जिरो लेभलबाट स्टार्ट गर्दै हुनुहुन्छ भने अनलाइनमा तपाईँको के हुन्छ भन्दाखेरि अलिकति अनलाइन पढ्ने विद्यार्थी साथीहरूको कस्तो हुन्छ भन्दा अलिकति तयारी गरिसक्नु भएको छ, उहाँहरूलाई नयाँ चिजहरू चाहिएको छ र असम्भवै नभएको असम्भव भएको विद्यार्थीहरूले मात्रै अनलाइन क्लास लिएर त्यही किसिमले नियमित तपाईँको प्र्याक्टिस गरेर डेडिकेसनका साथ लाग्नुभयो भने पास गर्न सकिन्छ। नै भने अहिलेको यो पाठ्यक्रम अनुसार त्यो फर्स्ट पेपर सेकेन्ड पेपर भन्ने छ लोकसेवाको, त्यो सेकेन्ड पेपर रिटर्न पेपरको लागि त हामीले यहाँ तपाईँको रिटर्न पेपर विद्यार्थीका टाउका हानेर तपाईँको तयारी गराउँदा त विद्यार्थीहरूले फुल तयारी गरेको हुनुहुन्न, अझै पनि तपाईँको घर बसेर त झन् तपाईँको तयारी नै हुँदैन कि। त्यसो गर्दाखेरि केही नभए पनि 6 महिना, मिनिमम 6 महिनाको लागि भए पनि तपाईँ रिटर्न पेपरको लागि अनिवार्य बुटवलमा तपाईँहरू आउनुभयो भने एक लेभलको तयारी गरेर तपाईँहरू जान सक्नुहुन्छ है। सो सम्पूर्ण विद्यार्थी, सम्भव हुने विद्यार्थीलाई मात्रै हो है, सम्भव नहुने विद्यार्थीले त जसरी भए पनि तयारी गर्नु पर्यो है। Do and die भन्छ नि, do and die, त्यही हो, तयारी त्यसरी गर्नुपर्छ र हामी सक्सेस भइन्छ। सो अब यिनी कुराहरू मैले भन्दा पनि सरले धेरै कुराहरू बोल्नुहुन्छ। अब म सरलाई चाहिँ माइक हस्तान्तरण गरेँ। सर नमस्कार।
नमस्कार, नमस्कार सर, आरामै हुनुहुन्छ?
एकदम ठिक छ नि हजुर, आरामै हुनुहुन्छ सर?
ठिक छ सर, ठिक छ।
ल ओके सर, म हजुरलाई नै हस्तान्तरण गरेँ, म कुराकानी गर्नु भन्दा नि है।
हस्, ओके।
ओके।
ल सम्पूर्ण साथीहरूलाई नमस्कार है। कता कता त्यहाँ कमेन्टमा साथीहरूले पङ्कज सरले राम्रो पढाउनुहुन्छ भन्ने सुनेको भनिराख्नु भएको थियो होइन साथी हो? यस्तो छ साथी हो, अब यहाँ मैले मात्रै पढाउँदैन, मिलन सर, म, पङ्कज भाइ पनि छन्। अब तपाईँहरूले पैसा पे गरेपछि राम्रो मान्छेसँग पढ्नुपर्छ, तपाईँलाई जो राम्रो लाग्छ त्योसँग पढ्नुपर्छ भन्ने चाहिँ मान्यता राख्ने है म फेरि, किनभने अब मैले जबरजस्ती पढाउनुपर्छ, बुझे पनि नबुझे नै भन्ने टाइपको चाहिँ मैले त्यस्तो राख्दिनँ है साथी हो। तपाईँहरूले जोसँग बुझिन्छ त्यही मान्छेसँग पढ्ने हो पे गरेपछि होइन, सेटिस्फाई हुनु पऱ्यो नि त। मैले यति नै भने, बाँकी अब तपाईँहरूलाई अरू सरको पनि क्लास लिन पऱ्यो भन्ने भए पर सरहरूसँग पनि इन्स्टिट्युटको सरसँग हजुरले चाहिँ भन्नुहोला, उहाँहरूको पनि टेस्ट लिनुहोस् कस्तो लाग्छ होइन। यति भने ल, हामी चाहिँ रेगुलर हिजोकोमै थियौँ। यो क्वेसन पढ्यौँ, यो पनि पढ्यौँ हामीले। अहिले हामीले यहाँ लिखित पढेको हुनाले कति साथीहरूलाई चाहिँ अलिकति के के छ के छ भन्ने भयो होला होइन। हामी यो पुरानो ब्याच चाहिँ सक्ने क्रममा छौँ, त्यसको दुईवटा सब्जेक्ट बाँकी छन् क्या अझै, एग्रोनोमी र प्रोटेक्सन, र यहाँ लिखित भएको हुनाले छ। अब नयाँ साथीहरूलाई पनि यो कहाँबाट सुरु गरेँ भन्न परेन, अहिले जुन पढिराख्नु भएको छ यो चिज चाहिँ तपाईँहरूको लागि पनि नयाँ हो, तपाईँहरूलाई पनि चाहिन्छ नै। अब बुझ्दै जानु होला, भइहाल्छ, समस्या हुन्न। ल अब आजको अर्को क्वेसन है, बाँसको प्लास्टिक घर निर्माण तथा टनेलभित्र गोलबेडा खेती गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने प्रश्न छ है। हेर्नुहोस् है, बाँसको प्लास्टिक घर निर्माण तथा टनेलभित्र गोलबेडे खेती गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्यो होइन। अब बाँसको प्लास्टिक घर निर्माण र गोलबेडा खेती ध्यान दिनुपर्ने कुरा भन्न खोजेको यो प्रश्नले। बाँसको प्लास्टिक घर निर्माण गर्दाखेरि हामीले पहिला के बुझ्नु पर्यो भन्दाखेरि उचाइ के, अब बाँसको प्लास्टिक घर चाहिँ हाम्रो विशेष गरी तिनवटा किसिमको उचाइ छ, 811, 1100, 1400 र 1400 देखि 1900 सम्म, यति तिनवटा रेन्जमा हामीले चाहिँ बाँसको घर बनाउनलाई नाप नक्सा छ कि। जति जति हाम्रो चाहिँ तपाईँको होचो होचो अवस्थामा भनेको जहाँ गर्मी हुन्छ त्यहाँ घर ठुलो बनाउनु पर्छ, जहाँ तपाईँको चाहिँ अलि चिसो हुँदै जान्छ अथवा हाइट बढ्दै जान्छ समुद्र लेभलदेखि, त्यहाँ चाहिँ हामीले होचो गराउँछौँ। होचो किन गराउँछौँ भन्दा तापक्रम बढाउनको लागि। अब जहाँ फेरि तपाईँको चाहिँ गर्मी हुन्छ जस्तो तराई इलाकामा, त्यहाँ फेरि हामीले अर्को बनाउनु पर्छ, किनभने तपाईँले होचो बनाउनु भयो भने फेरि गर्मी बढी हुन्छ। त्यो कारणले पोलिनेसनमा समस्या अनि डढ्ने त्यस्तो समस्याहरू देखा पर्छन् होइन। र अब म पहिला केमा गएँ भन्दा बाँसको प्लास्टिक घर निर्माण गर्दा केमा ध्यान दिने भन्दा एउटा त तपाईँले उचाइ, कुन उचाइमा बनाउने हो त्यो चिज ध्यान दिनु पर्यो होइन। अर्को मोडा, घर कस्तो मोडामा बनाउने, जस्तो अब तपाईँको चाहिँ पूर्व पश्चिम हो कि उत्तर पूर्व हो कि दक्षिण उत्तर हो कि होइन। अब प्राय घर चाहिँ कस्तो बनाउनु पर्छ भन्दा उत्तर दक्षिण हिसाबमा बनाउनु पर्छ, त्यो अर्को ख्याल गर्नु पर्यो।
एउटा अब तपाईँलाई मैले के भने स्थानको छनौट भनिहालेँ होइन। अब घाम लाग्ने ठाउँ हुनु पर्यो। त्यसपछि अर्को संरचनाको अवस्थिति, यो पनि भने मैले, उत्तर दक्षिण मोडावाला। त्यसपछि संरचनाको प्रकार, संरचनाको प्रकार भनेको जुन तपाईँलाई मैले तिनवटा भनेको थिएँ नि अघि रेन्ज, जस्तो यहाँ मैले लेखिदिएको छु तिनवटा रेन्ज हेर्नुहोस् है। तिनवटा रेन्ज भनेको 800देखि 1100 हो, यो 110 होइन, 1100 जिरो थप्नु होला। 800देखि 1100मा तपाईँको धुरी र बलेसी, धुरी भनेको बिचको, बलेसी भनेको साइडको। अनि कति उचाइ हुनु पर्यो भन्दा जमिनभन्दा माथिको उचाइ हो, जमिन मुनि फेरि डेढ फिट चाहिँ तल गाडिन्छ, जमिनभन्दा माथि चाहिँ धुरी खाँबाको 4, बलेसीको 3, 1 मिटरको डिफ्रेन्ट हुन्छ है दुईवटा धुरी र बलेसीमा, यो चाहिँ ख्याल गर्नु होला। अनि त्यसपछि हजुरले चाहिँ 1100 1400, यसमा चाहिँ ठ्याक्क 0.5 0.5 घटाउँदै जानुहोस्, यो घोक्न परेन। माथिको 4 3 याद गरेपछि तलको दुईटामा 0.5 0.5 कम गराउँदै जानुहोस्। अनि 1400देखि 1900 3देखि 2 भनेको धुरी खाँबाको 3 बलेसी 2 भनेको तपाईँले यहाँबाट पनि के हेर्न सक्नुहुन्छ भन्दा यो टनेलको जुन देखाइरहेको छु मैले, यो तपाईँले हेर्दाखेरि यहाँ के छ भन्दा तिनवटा रेन्जमा मात्रै हाम्रो यो साइज दिएको छ क्या बाँसकोमा फेरि है, फेरि त अर्को हाइटेक तीमा छैन, फेरि बाँसको मात्रै दिएको छ किताबहरूमा। यो एउटा ख्याल गर्नु पर्यो। अर्को फेरि कति लम्बाइको घर बनाउने त भन्ने पनि हुन्छ होइन। अब धेरै हाम्रो चाहिँ जग्गाको अवस्था नेपालको हेर्दाखेरि नर्मल्ली अब हामीले चाहिँ 15देखि 20 मिटर लम्बाइको 5देखि 6 मिटर चौडाइको घर बनाउनु पर्छ है। 5देखि 6, 15देखि 20 भनौँ, त्यतिसम्म चाहिँ बनाउने भनेर चाहिँ रेन्ज राम्रै हुन्छ भन्ने कुरा होइन। यो भयो। भनेपछि अब प्लास्टिक घर बनाउँदा तपाईँले यो कुरामा ख्याल गर्नु पर्यो होइन, उचाइ, त्यसपछि मोडाको कुरा, साइजको कुरा, यो ख्याल गर्ने। अनि त्यसपछि अर्को प्लास्टिक, कुन प्लास्टिक प्रयोग गर्ने हो त घर बनाउँदा भनेपछि हामीले यहाँ चाहिँ सिलपोलिन प्रयोग गर्छौँ बाँसमा है। त्यो दुईवटा प्लास्टिक हुन्छन् अहिले हाम्रो नेपालमा। हाम्रो टनेलमा प्रयोग हुने प्लास्टिक भनेको दुई थरीको छ, एउटा युभी प्लास्टिक छ, एउटा चाहिँ तपाईँको सिलपोलिन प्लास्टिक छ। युभी प्लास्टिक चाहिँ बाँसमा जति पनि बाँसवाला घर छन् त्यसमा सबै सिलपोलिन प्लास्टिक युज हुन्छ, 45 जिएसएमदेखि 120 जिएसएमसम्म। अनि जिएसएम भनेको इकाइ हो प्लास्टिकको, जति जति जिएसएमको सङ्ख्या बढ्दै जान्छ अङ्क, त्यो बाक्लो, जस्तै 120 जिएसएम भन्यो भने त्यो बाक्लो प्लास्टिक भयो, अनि 45 जिएसएम भन्यो भने पातलो प्लास्टिक भयो। अनि तपाईँले जति जति चिसो ठाउँमा तपाईँले घर बनाउनुहुन्छ त्यति त्यति बाक्लो बाक्लो अनि प्लास्टिक प्रयोग गर्नुपर्छ त्यो तापक्रम मेन्टेन गर्नको लागि एउटा। अर्को असिना पर्ने ठाउँमा पनि फेरि हामीले के गर्नुपर्छ भने बाक्लो प्लास्टिक प्रयोग गर्नुपर्छ। यो मैले कुरा गरेँ बाँसको घरमा प्रयोग गरिने प्लास्टिक। तपाईँले जति पनि बाँसको घरमा प्लास्टिक देख्नुहुन्छ माथिबाट सेतो ओढाएको, त्यो सबै सिलपोलिन प्लास्टिक भन्छ त्यसलाई। र त्यो इन्डियाको ब्रान्डको प्लास्टिक हो, सुप्रिम ब्रान्ड भन्नेको त्यो भयो। अब जुन तपाईँको जुन अर्को टनेल हुन्छ, जुन हामीले हाइटेक भन्छौँ, पोलिहाउस भन्छौँ होइन, तिनी फ्लाममा अथवा जिआई पाइपमा बनेका, ती फेरि तिनमा फेरि कुन प्लास्टिक प्रयोग हुन्छ त युभी प्लास्टिक हुन्छ, अल्ट्रा भायोलेट रेसिस्टेन्ट टाइपको बन्छ। त्यसमा दुई थरीको मात्रै हुन्छ, 100 माइक्रोन 200 माइक्रोनको। अब 100 माइक्रोनको कमै प्रयोग गर्छन्, धेरै जसोमा 200 माइक्रोन नै प्रयोग गर्छन्। अब त्यो 10-12 वर्ष टिक्छ, त्यही भएर 200 माइक्रोनको प्रयोग गरिन्छ। बजारमा यही हो टनेलमा प्रयोग हुने प्लास्टिक होइन। अर्को इन्सेक्ट नेटको कुरा, अब हामीले चाहिँ किरा नियन्त्रणको लागि नि त तपाईँले चाहिँ चारैतिर इन्सेक्ट नेटको प्रयोग गर्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँको 40 मेस, यसको इकाइ मेस भन्ने हुन्छ, 40 मेसको इन्सेक्ट नेटको प्रयोग गर्नुपर्छ भन्ने छ। यो तपाईँको के भयो त बाँसको प्लास्टिक घर बनाउँदा तपाईँले ध्यान दिनुपर्ने कुरा। अब यसपछि अर्को हाम्रो यसैसित जोडिएको के थियो, गोलबेडा खेती गर्दा ध्यान दिनुपर्ने कुरा। यहाँ धेरै मान्छेले चाहिँ अलिकति गल्ती गर्छन्। गोलबेडा खेती गर्दा ध्यान दिनुपर्ने कुरा भनेपछि अब फेरि उही जमिनको ऊ यो त्यो सिँचाइ सबै भन्दै जान्छन्, त्यस्तो लेख्ने होइन, यहाँ त्यसरी सोधेको छैन। अब गोलबेडा खेती गर्दा ध्यान दिनुपर्ने कुरा भनेको 3-4वटा पोइन्ट लेख्ने। तपाईँको यहाँ दुईटाको गरेर 5-5 नम्बरको हो, त्यही भएर हामीले धेरै लेख्ने पनि होइन, मेन पोइन्टमा जाने हो। ध्यान दिनुपर्ने कुरा भनिसकेपछि हामीले पहिलो के बुझ्ने भन्दाखेरि तापक्रम, सापेक्ष आर्द्रता, तिनी कुराहरू हुन्छन्। त्यसपछि अर्को तपाईँको चाहिँ जातहरू हुन्छ। अब जस्तै तपाईँले त्यहाँ प्लास्टिक घरभित्र गोलबेडा खेती गर्दा त इनडिटर्मिनेट टाइपको जातहरू चाहियो भनेको हाँगा हाल्ने एकदम अग्लोवाला, जस्तै विन्सारी, सिर्जना यस्ता टाइपका जातहरू चाहियो भनेको एकैचोटि फुल्दैनन् यस्ता जातहरू। यसमा चाहिँ फुल्दै फल्दै फुल्दै फल्दै हुन्छ होइन, लामो समयसम्म टिकिराख्ने त्यस्ता जातहरू प्रयोग गर्नु पर्यो होइन। त्यसपछि अर्को तपाईँको मल्चिङको प्लास्टिक प्रयोग गर्नु पर्यो, झार नियन्त्रण गर्नको लागि, चिस्यान काम गर्नको लागि। त्यो सिँचाइमा चाहिँ हामीले ड्रिप इरिगेसन प्रयोग गर्नु पर्यो, किन निरन्तर पानी दिन पर्यो, त्यो त्यहाँ पानी दिएर नै बिरुवाले न्युट्रिएन्ट अपटेक गर्छ होइन। जातको कुरा बताएँ मैले तपाईँलाई, त्यसपछि सिँचाइको कुरा बताएँ, ड्रिप इरिगेसन प्रयोग गर्ने, अर्को तपाईँलाई मल्चिङको कुरा गरेँ मैले होइन। सापेक्षिक त तापक्रमको कुरो यो कायम गर्न पर्यो होइन। त्यसपछि अर्को जात भइहाल्यो, तालिम काटछाँट गरिराख्नुपर्छ, वाइ आकारमा लिएर गइन्छ प्रायः जसो। अब सिङ्गल पनि लिएर जान सकिन्छ, नभए वाइ आकारमा पनि लिएर जान सकिन्छ है त्यो थाक्रा हामीले कटिङ गर्दाखेरि। र अब कटिङ पनि जब फलिसकेपछि हामीले के गर्नु पर्यो भन्दा तलका पात काटेर दिइहाल्नु पर्यो। अनि अर्को कुरो तपाईँको चाहिँ जुन डोरी हुन्छ त्यो डोरीले हामीले चाहिँ थाक्रा दिने, त्यहाँभित्र त अब डोरीले नै दिने हो। अब त्यसमा अहिले क्लिप पनि आउँछ बजारतिर, यो कुरा भइहाल्यो। अनि थप मलखाद भनेको अब हामीले एकचोटि सुरुमा मलखाद दिएर हुन्न, हजुरले चाहिँ अब 25 40 65, त्यसपछि 25 40 65 यो 3 फेर, त्यसपछि हजुरले चाहिँ जति पटक टिप्नुहुन्छ त्यतिखेर चाहिँ एडिसनल तपाईँले मल दिइराख्नुपर्छ है। अब अनि अर्को बिचमा तपाईँले चाहिँ फुल फुल्ने बेलातिरबाट तपाईँले फेरि अब सूक्ष्म खाद्य तत्त्व दिनु पर्यो, मिराकुलान, हिटकुलान अथवा यो तपाईँको मल्टिप्लेक्स भन्ने चाहिँ यिनी सूक्ष्म तत्त्व पाइन्छ बजारमा, ती चाहिँ दिन पर्यो। भनेपछि गोलबेडा खेती गर्दा एकदमै ध्यान दिनुपर्ने कुरा के भयो त, अब सूक्ष्म तत्त्वको प्रयोग, ताप काटछाँटको कुरा भयो, सिँचाइको कुरा भयो, मल्चिङको कुरा भयो होइन, त्यसपछि ड्रिप इरिगेसनको कुरा भयो, अनि अर्को जातको, यी कुराहरू दियो भने अब हामीले चाहिँ राम्रोसँग गोलबेडा खेती गर्न सक्छौँ र राम्रोसँग उत्पादन हुन्छ भन्ने हो। ल यसरी चाहिँ तपाईँले यो प्रश्नलाई चाहिँ बुझ्नु होला है। टमाटर खेतीको प्रविधिको बारेमा लेख्नुहोस् भन्यो भने छुट्टै हो, फेरि त्यो चाहिँ जमिनबाट सुरु हुन्छ, यिनी पनि त्यहाँ आउँछन्, त्यसमा केही अलिकति हामीले थपिन्छ होइन। अनि त्यो गोलबेडा खेती प्रविधि भन्ने चाहिँ फेरि छुट्टै क्वेसन छ, मैले त्यसलाई छुट्टै व्याख्या गरौँला। यस्तो क्वेसनमा तपाईँले चाहिँ यी कुराहरूलाई ख्याल गर्ने है। ल अब यसमा तपाईँले निष्कर्ष होइन, निष्कर्ष लेख्दाखेरि त्यही माथिको लागि कोड गर्ने हो, हेर्नुहोस् है। अब बाँसको प्लास्टिक घरभित्र गोलबेडा खेती गर्दाखेरि विशेष गरी खेती गर्ने उचाइ, स्थान, प्लास्टिकको प्रकार, डिटर इन्टरमिडिएट जातहरूको छनौट, थोपा सिँचाइ, मल्चिङ, थप मल खादमा विशेष ध्यान पुर्याउने पर्छ भनेर लेखिदिएपछि निष्कर्ष सकियो होइन। प्रश्नले भने बमोजिम नै हामीले चाहिँ सकारात्मक रूपमा लेख्नुपर्छ निष्कर्ष। निष्कर्ष चाहिँ तपाईँले धेरै साथीहरूले सोध्नुहुन्छ निष्कर्ष लेख्न पर्ने के केमा हुन्छ भन्नुहुन्छ होइन। निष्कर्ष अब सबैमा लेख्न पर्छ भन्ने छैन। प्रायः यो निष्कर्ष कहाँबाट आएको भन्दा प्रशासनतिरबाट आएको, हाम्रोमा खास निष्कर्ष लेख्ने चलन चाहिँ होइन, कम्पलसरी पनि होइन भन्छु मैले। अब तपाईँले जस्तै कुनै एउटा रोगको तपाईँको क्वेसन आयो, जस्तै त्यही टमाटरको डडुवाको बारेमा चाहिँ डडुवाको अब त्यसको कल्चर अर्गनिजम, त्यसपछि सिम्टम, अनि अर्को निष्कर्ष, ए सरी म्यानेजमेन्ट लेख्नुहोस् भनेर आयो भने हजुरले माथि कजल अर्गनिजम लेख्नुहुन्छ, सिम्टम लेख्नुहुन्छ, म्यानेजमेन्ट लेख्नुहुन्छ, त्यसपछि अब तपाईँले निष्कर्ष के लेख्नुहुन्छ? बढी यसमा निष्कर्ष के लेख्न सकिन्छ भन्दा लेख्नै पर्यो भने यो चाहिँ टमाटरको एउटा प्रमुख रोग हो। अब यो रोगलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ कल्चरल अपरेसन, त्यसपछि आइपिएम प्रविधि अथवा यो गर्न सकियो भने चाहिँ रोग नियन्त्रण गर्न प्रभावकारी रूपमा गर्न सकिन्छ भनेर गर्न सकिएला, तर त्यो लेख्नुपर्छ भन्ने छैन रोगमा हेर्नुहोस् होइन। हामीले खास निष्कर्ष लेख्ने भनेको कस्ता भन्दा तपाईँलाई कोही सुझाव मागेको छ, तपाईँको आफ्नो सुझाव दिनुहोस् भन्छ, विचार प्रकट गर्नुहोस् भन्छ, अनि कोही तपाईँको महत्त्व भन्छ, कोही आवश्यकता भनिरहेको हुन्छ, कोही समस्याका समाधान भनिरहेको हुन्छ। यस्ता क्वेसनमा चाहिँ हामीले निष्कर्ष चाहिँ अनिवार्य लेख्नुपर्छ फेरि त्योमा है। त्यो निष्कर्ष कति जान्छ भन्ने होइन, निष्कर्ष 5 नम्बरकोमा लेख्नै पर्यो भने 1.25 लाइन, 10 नम्बरका लेख्न पर्यो भने 2 लाइन, योभन्दा बढी लेख्ने होइन होइन, समय हुँदैन।
अब यति भने मैले निष्कर्षको कुरामा, योभन्दा पहिला पनि मैले निष्कर्षको कुराहरू धेरै पटक चाहिँ के गर्ने, कसरी लेख्ने, कस्तो क्वेसनमा लेख्ने भन्ने भनी पनि रहेको छु। ल अब अर्को क्वेसनमा जाउँ। संरक्षित संरचना प्रविधिको परिचय दिँदै, हेर्नुहोस् है, संरक्षित संरचना प्रविधिको परिचय दिँदै यस खेतीका फाइदाहरू लेखी नेपालमा संरक्षित संरचनाभित्र तरकारी खेती प्रविधिको अवस्थाबारे वर्णन गर्नुहोस्। अब पहिला हजुरले चाहिँ संरचना परिचय दिँदै भन्छ होइन, कहिलेकाहीँ यहाँ के हुन्छ भन्दाखेरि यहाँ मार्क दिइरहेको हुन्छ क्या। जस्तै अब यो प्रश्नमा संरक्षित संरचना प्रविधि दिँदै भनेपछि यो 10 नम्बरको क्वेसन हो। अब यसलाई 10 नम्बर मानौँ। संरक्षित संरचना प्रविधिको परिचय भनेर 2, यस खेतीका फाइदा भनेपछि 4 र अवस्था 4, 4 4 2, 10 नम्बर। अब हामीले यहाँ ख्याल गर्ने नै यही हो, यसमा कुन कुन तपाईँको चाहिँ प्रश्नमा कति कतिको मार्क राखिएको छ त्यो हिसाबले चाहिँ हामीले यहाँ लेख्ने हो। 1 नम्बर भनेको भए थोरै लेख्ने, 2 नम्बरको भए यति बढाउनु पर्यो, त्यो त्यसै अनुसार हामीले बढाउने र घटाउने गर्नुपर्छ। तपाईँलाई मन लागेको लेख्ने, आयो भन्दैमा अनि आएन भने लेख्दै नलेख्ने होइन, माथिको मार्क जहिले पनि हेर्नु होला है। र अब मैले संरक्षित संरचना भनिसकेपछि तपाईँले चाहिँ बुझिहाल्नुहुन्छ अनुकूल वातावरण सिर्जना गर्ने हो होइन। अब अहिले विशेष गरी चाहिँ हामीले बाँसदेखि लिएर जीआई पाइप, प्लास्टिक सरी फलामको घरहरू बनाइन्छ प्लास्टिक गरेर होइन, त्यही नै हो संरक्षित संरचना भनेको। र यो विशेष गरी चाहिँ अब के को लागि प्रयोग गरिन्छ भन्दा नर्सरी, फलफुल अनि फलफुलको कटिङहरू राख्नलाई अनि बेमौसमी उत्पादन गर्नको लागि चाहिँ यस्ता घरहरूको चाहिँ प्रयोग गरिन्छ। र नेपालमा अहिले चाहिँ बढ्दो यसको चाहिँ क्रम छ भनेर लेखेपछि तपाईँले संरक्षित संरचनाको बारेमा लेख्नुभयो। अब फाइदा त मजाले लेख्न सक्नुहुन्छ होइन, गुणस्तरीय उत्पादन गर्न, लामो समयसम्म उत्पादन लिनलाई, रोग किराबाट बचाउनको लागि चाहिँ विषादी कम गर्नको लागि सबै यिनी तपाईँले लेख्न सक्नुहुन्छ। फाइदा यिनी भयो। महत्त्व भने पनि यही हो, फाइदा भने पनि यही हो है। फेरि अब यसपछि सिधै अब म कहाँ जान्छु भन्दा यो अवस्था के नेपालमा के छ त अवस्था भनिसकेपछि अब हामी कहाँ जानुपर्छ, डेटामा जानुपर्छ साथी हो। अवस्था भनेपछि यो बढ्दो छ, धेरै किसानले गर्छन् भन्छन् कति साथीहरूले होइन। अब नपढ्दा त्यस्तै एन्सर आउँछ साथी हो। जस्तो अवस्था भन्यो नि, अवस्था भनेपछि तपाईँले के राख्नुहोस् भन्दा दिमागमा सकेसम्म डेटा चाहिँ हुनपर्छ त्यो एन्सरमा। कुनै पनि ठाउँमा अवस्था भनेर सोध्यो भने यदि त्यससित रिलेटेड डेटा छ, पढिया छ भने ट्याक्क ल्याएर राख्ने हो। डेटा छैन भने त अब तपाईँको थ्योरी जस्तै हुन्छ। जस्तै अब यसैमै हामीले के गर्न सक्छौँ नेपालमा, अब यो भनौँ न संरक्षित संरचनाको मतलब प्रोटेक्टेड हर्टिकल्चरको चाहिँ के छ त अवस्था भन्यो भने किसानले धेरै मन पराएका छन्, अहिले पूर्वदेखि पश्चिमसम्म बनेकै छ होइन, अनि यस्तो यस्तो तरकारीहरू उत्पादन हुन्छ भन्ने हो। त्यो पनि ठिकै एन्सर होला अब नआउँदाखेरि, तर त्यो बेस्ट एन्सर होइन साथी हो। अब हामीले अवस्था भनेपछि थोरै विगतदेखि अहिलेसम्मको अवस्था ल्याउनु पर्यो, हेर्न पर्यो। अवस्था भनेपछि त विगतदेखि ल्याउनु पर्यो कि कहिले सुरु भयो भनौँ, त्यसपछि अहिलेको के अवस्था छ, कति हेक्टरमा यो खेती भइरहेछ यस्तो संरचनामा, त्यसपछि अर्को हजुरको चाहिँ नेपाल सरकारले के गर्यो, कहिलेबाट यसलाई ल्यायो त, आत्मसात गर्यो, यी कुराहरू आउनु पर्यो अवस्थामा। थोरै मैले यहाँ देखाउँछु तपाईँहरूलाई। पहिलो सुरुमा 2042 सालमा नेपालमा चाहिँ तपाईँको चाहिँ यो यहाँ धेरै छ, फेरि तपाईँले धेरै लेख्ने होइन होइन, यहाँ अब तपाईँले चुज गर्ने त तपाईँहरूले हो। पहिला सुरुमा तपाईँले चाहिँ 2042 सालको लेख्नु पर्यो, लुम्लेबाट सुरु भएको प्लास्टिक घरको। सुरुमा जापानिज मान्छे आएको थिए यहाँ, तिनीहरूले चाहिँ 35-36 सालतिर सुरु गरे, एफएको सहयोगमा भन्ने त्यहाँ भेटिन्छ, तर त्यो आधिकारिक चाहिँ खासै भएन। तर आधिकारिक 2042 सालमा लुम्लेबाट सुरु भयो। त्यसपछि अब तपाईँले यसमा अरू के लेख्न सक्नुहुन्छ भन्दा अब अहिले तपाईँको लगभग 695 हेक्टर अब छ होइन, भनेको तपाईँले 700 750 लेख्नु फरक पर्दैन। यो अलि पहिलाको डाटा हो, यिनी डाटा सधैँ आउन्नन् फेरि। अब यिनी डाटा कुनै बेला कुनै निकायले तपाईँको अब अनुसन्धान अध्ययन गर्यो भने मात्र यिनी डाटा बाहिर आउने हुन्। त्यही भएर तपाईँले बुकहरूमा हेर्नुभयो भने पनि यही डाटा भेटिन्छ। त्यसलाई अब तपाईँले अहिले 20-40 हेक्टर 50 हेक्टर बढी लेख्दा केही फरक पर्दैन है। अब अहिलेसम्म लगभग 700 750 हेक्टरमा चाहिँ यस्तो संरचनामा खेती भइरहेछ। अनि के भइरहेछन् त भन्दा गोलबेडा प्रमुख रूपमा काँक्रो, त्यसपछि तपाईँको चाहिँ भेडे खुर्सानी यिनी प्रयोग खेती भइरहेछन्। पछिल्लो समयमा धनियाँ अनि तपाईँको चाहिँ घिरौला यिनी पनि खेती भइरहेछन् होइन। अनि कुन छ त, कुन जिल्ला हुन् त भन्दा काठमाडौँ, मकवानपुर, सिन्धुपाल्चोक, कास्की, ललितपुर, नुवाकोट यिनी अग्र स्थानमा छन् खेती हुनेमा होइन। सबभन्दा धेरै काठमाडौँमा छ।
अनि अब कस्ता कस्ता घर बनिएका छन् त भन्दा जीआई पाइपका पनि छन्, फलामका पनि छन्, बाँसका पनि छन्, डोम आकारका पनि छन्। यी घरहरू चाहिँ अहिले नेपालमा बनेका छन्, सेमी हाइटेक पनि छन्। र अर्को त्यसपछि अब तपाईँले अब यहाँ जस्तै सुरुमा कृषि मन्त्रालयले 72-73 मा प्रोटेक्टेड हर्टिकल्चर कार्यविधि बनाएर सुरुवात गर्यो, त्यसपछि तरकारी विकास निर्देशनालयले सुरु गर्यो, त्यसपछि सातवटा प्रदेशमा चाहिँ अहिले यसका कार्यविधि बनाएर चाहिँ कार्यक्रम यसमा भइरहेका छन्। यो चाहिँ तपाईँको बल्ल अवस्था भयो कि। यहाँ के के भयो त अवस्थामा, सरकारले के गरेको रहेछ भन्ने पनि थाहा भयो, कुन जिल्लामा यस्तो संरचना बढिरहेछ भन्ने पनि थाहा भयो, कुन तरकारी बढिरहेछ भन्ने पनि थाहा भयो, के के टाइपका घर रहेछन् त भन्ने पनि थाहा भयो। भनेपछि ओभरअल त्यसरी तपाईँहरूले चाहिँ डेटा वाइज लेख्न पर्यो। यस्तोमा तपाईँलाई चाहिँ अब यो कति सालबाट बन्यो भन्ने चाहिँ यो यादै गर्नुपर्छ। 695 छ भने नि यसमा 700 750 लेख्दा फरक हुन्न है फेरि साथी हो, किनभने यो 74-75 को कुरा हो, त्यसपछि यताको किताबमा देखिँदैन, बढ्या छ। अब मेन चाहिँ तपाईँको अब यसमा 10,000 भनेर लेख्नुभयो भने त्यो थाहा हुन्छ क्या चेक गर्ने मान्छेलाई, 10,000 त छैन, 800 लेख्नुहोस् मान्छ। अब 74-75 यो चाहिँ याद हुनुपर्छ, चेक गर्ने मान्छेले यति चाहिँ याद गर्छ। अर्को के हुन्छ भन्दा तपाईँलाई नम्बर दिने नै यस्तैले हो, यो चाहिँ जस अपडेट रहेछ है भन्ने हुन्छ, फरक हुनु पर्यो। मैले तपाईँलाई जहिले भनिरहेकै हुन्छु, अरूको भन्दा त्यही क्वेसनमा फरक एन्सर लेख्नु पर्यो। फरक भनेको तालमेल मिल्न पर्यो फेरि, र डेटालाई एकदम याद गर्नु होला। हामीले पढिन्छ तर ठ्याक्कै त्यो एन्सरमा लगेर त्यो डेटा चाहिँ घुसाउन सकिन्न कि। एउटा यो पनि हाम्रो विद्यार्थीको ग्याप छ, दिमागमा छ पढेको, तर त्यहाँ लाने कि नलाने भन्ने चाहिँ अब त्यो त्यतिखेर तपाईँहरूले एकदम ख्याल गर्नुपर्छ। भी आकारमा लगिन्छ, भी आकारमा भनेको वाइ आकारमा एउटै हो कुरा, हामीले भी भनिने होइन वाइ भन्छ। अरू साथीहरूले क्लास कति बजेबाट कतिसम्म लाग्छ? अहिले त 8 बजीसम्म हो, अब बढाउन पर्ला पछि पछि। हजुर आउनुपर्छ होइन, साथीहरूले जसको राम्रो लाग्छ त्यसको पढ्ने हो साथी हो, म फेरि त्यस्तो जबरजस्तीवाला होइन। ए कैलाशी पढाउनुहुन्छ, अब पङ्कज सरले पनि पढाउनुहुन्छ, इन्स्टिट्युटले अब कुन सब्जेक्ट दिन्छ होइन। ल यो जबरजस्ती पढाउने नै होइन। यो क्वेसन 10 मार्कमा आउँछ साथीहरू, अहिले पछिल्लो 10 मार्कमा आउँछ। 5 नम्बरमा आयो भने आदि आउँछ। संरक्षण संरचना भनेको के हो, यसको फाइदा लेख्नुहोस् भनेर पनि आउन सक्छ, कहिलेकाहीँ टाइटली पनि सोधिदिन्छन्, अवस्था लेखेर फाइदा लेख्नुहोस् भन्न पनि सक्छन्। 5 नम्बरमा 3 + 2 भनेर सक्छन्। त्यस्तोमा हामीले के गर्नुपर्छ, जहिले कम गर्नुपर्छ क्या। जस्तो अब हजुरको 5 नम्बरमा लेख्नु पर्यो भने हामीले प्रायः चिठी टाइपको कुनै पनि क्वेसनको एन्सर लेखिन्न है साथीहरू, सबै बुलेटमा लेख्ने हो। माथि थोरै हामीले ब्याकग्राउन्ड लेख्छौँ, त्यसपछि हजुरले चाहिँ अनि सबै हामीले चाहिँ बुलेटमै लेख्ने हो। बुलेटमा लेख्दा तपाईँको 5 मार्कमा सोधेको छ भने अब जसको चाहिँ ठ्याक्कै 7वटै पोइन्ट छन्, 6वटै पोइन्ट छन्, त्यो त अब त्यति नै लेख्नु पर्यो। जसको कुनै पोइन्ट नै छैनन् यति लेख्नुपर्छ भन्ने एन्सर हुन्न नि, तर लेख्न त पर्यो। त्यस्तो बेलामा 5 मार्क्सको छ भने तपाईँले 1 मार्क्सको त तपाईँलाई ब्याकग्राउन्डतिर गइरहेको हुन्छ, त्यो 1 + 4 यस्तरी दिइरहेको हुन्छ। त्यस्तो बेलामा तपाईँको रह्यो 4 नम्बर। 4 नम्बरमा हामीले जहिले पनि कम्तीमा 6वटा पोइन्ट चाहिँ लेख्नुपर्छ साथीहरू। अब 6वटै पोइन्ट छैन भने त मैले भनिहालेँ, कसैको 4वटै पोइन्ट छन् भने, जस्तै प्राङ्गारिक कृषिका सिद्धान्त कति छन् भन्यो भने 4वटा छन्, अब 4वटा लेख्ने हो। व्याख्या गर भन्यो भने व्याख्या गर्नु पर्यो। प्रश्न कस्तो तरिकाले सोध्छ, कति मार्क्समा सोध्छ, त्यही डिपेन्ड हुन्छ साथीहरू। त्यही भएर त्यही हामीले ढाल्नुपर्छ। तपाईँले जसरी पढेर जानुहुन्छ त्यसरी लेख्ने होइन इक्जाममा। फुटबल खेल्दा कोचले के भन्छ, यहाँ साइडमा गएस् त्यसलाई रोकेस् त्यसलाई रोकेस्, तर अब खेलाडीले त्यसरी गर्दैन नि। खेलाडीले ग्राउन्डमा गएपछि अब त्यहाँ सिचुएसन हेरेर अब कुन तरिकाले चाहिँ खेल्दाखेरि त्यहाँ जितिन्छ त भन्ने तरिकाको जान्छ। कोचले भनेको सबै हुन्न त्यहाँ भने जस्तै हामीले सबै पढे जस्तै गएर इक्जाममा ठ्याक्कै हुन्न कि, त्यो ठ्याक्कै क्वेसनमा ढलिहाल्नुपर्छ। तपाईँहरू एकदम माइन्ड मेकअप गर्नु पऱ्यो। फेरि यो नसकिने भन्ने होइन है साथीहरू। मैले साथीहरूलाई पहिलेदेखि के भनिरहेको छु भन्दा माथि यसो हेलिकप्टर हेर्नु होला, हवाईजहाज, त्यत्रो हवाईजहाज तपाईँको टाउकोमा खस्या छैन, आकाशमा उड्या छ, त्यो हामीले नै बनाएको, हामीले बनाएको त हो नि, मान्छेले बनाएको। भनेपछि तपाईँ डेडिकेटेड भएर लाग्नुभयो भने यस्ता इक्जाम होइन कि तपाईँले कस्तो इक्जाम जस्तो पनि इक्जाम पास गर्नुहुन्छ, डेडिकेटेड भएर लाग्नु पर्यो, समय दिनु पर्यो। तपाईँले भन्दा बित्तिकै तपाईँको नाम निस्किन्न, तपाईँलाई चाहिएको बेला निस्किन्न, तपाईँलाई जब जब नचाहिएको जस्तो हुन्छ त्यस्तो बेला नाम निस्किन्छ। यस्तै हो यो है लोकसेवा। त्यही भएर अब यो मैले सक्दिनँ भन्ने छोड्नुहोस्, यहाँ जसले पढ्छ त्यसले निकाल्ने हो। यहाँ टपर सपरको कुनै मतलब छैन, नपढे सक्यो होइन। यहाँ टपरहरू प्रायः जसो टपरहरू पछाडि हुन्छन्, मिडियम जो हुन्छ क्लासमा र जसले लोकसेवाको लागि भनेर अब पुरा अन्डरग्राउन्ड भएर अनि पढ्छ नि त्यही मान्छेले नाम निकाल्ने। त्यही भएर यहाँ तपाईँले 90% ल्याउनु भएको थियो कि 75 ल्याउनु भएको थियो, त्यस्तो कुनै मतलब छैन लोकसेवामा। त्यो नम्बर पनि कहिले काउन्ट पनि हुन्न, हेर्न पनि हेरिन्न है। बढुवामा मात्रै काम लाग्छ मा फर्दर पढेको चिज, बाँकी लोकसेवाकोमा कुनै पनि तपाईँको नम्बरको केही काम लाग्दैन, तपाईँले पढेकै ज्ञान मात्रै काम लाग्ने हो साथी हो है। यति भने मैले देखाउँछु यहाँ तपाईँलाई थोरै, म यता यो क्वेसनहरू छ सबै साथी हो। सर हजुरले कहिले आउनुहुन्छ बुटोल? म आउँछु बुटोल त केही समस्या भएन, बुटोल त आइराखिन्छ होइन। यहाँ केही कमेन्टहरू छन् कि भनेर मैले हेरेँ हो। ल अब जाऊँ हामी यतै जाउँ। ल अब कहाँ छौँ? आलु बियाको हामीले पढियो। पूर्व मूल बिउ, अब हेर्नुहोस् है, पूर्व मूल बिउ साथीहरूले सुनिराख्नु भयो होला, पुरानो साथीहरूले। अब आलुमा तपाईँको हेर्नुहोस्, तिनवटा आलु आउँदा बित्तिकै तिनवटा कुरा याद गर्नु होला। एउटा टिपिएस, हिजो हामीले कुरा गरियो टिपिएस होइन, टिपिएस भनेको हाइब्रिड सिड भयो। अर्को अब तपाईँको चाहिँ ट्युबर भयो, जुन हामीले गाउँघरमा लगाउँछौँ नि, अब आलुको सिजनमा बजार गएर आएर किन्छौँ नि, त्यो ट्युबर भयो। अब अहिले यो जुन मैले अर्को भन्दैछु पूर्व मूल बिउ अथवा पिबिएस अथवा प्री बेसिक सिड भन्छ, तिनवटा नाम छ यसको के, पूर्व मूल बिउ, मूलभन्दा पहिलाको बिउ, अथवा तपाईँको चाहिँ प्री बेसिक सिड अथवा पिबिएस, यसरी चिनिन्छ यसलाई। र तपाईँलाई चाहिँ इक्जाममा आइरहेको हुन्छ एमसिक्यूमा, आलुको प्रजनन बिउ कुन हो भन्यो भने पिबिएस भनेर भनिन्छ है, टिपिएस पनि होइन, ट्युबर पनि होइन है। अब तपाईँलाई एग्रोनोमीमा पढाउँदाखेरि मैले पढाउँछु यो स्तर, बिउको स्तर कुन कुन हो भन्ने, त्यही भएर अहिले मैले त्यता डिटेल गइनँ। अहिले पूर्व मूल बिउ भनेको आलुको प्रजनन बिउ कुन हो, प्रजनन स्तरको बिउ कुन हो भनेर इक्जाममा आइरहेको छ, यही भन्ने पिबिएस अथवा पूर्व मूल बिउ अथवा प्रिबेसिक सिड, जे जे नामले भने पनि एउटै हो। अब यो कसरी उत्पादन गरिन्छ त भन्ने कुरा अब मैले सर्टकटमा भन्छु, बाँकी त तपाईँले पढ्नु होला, तल छँदैछ। अब आलुको पिबिएस अथवा प्रजनन बिउ उत्पादन गर्ने तरिका के हो भनेर सोधेको छ नि त, 5 नम्बरमा सोधेको। भनेपछि अब यहाँ धेरै हामीले लेख्नु पर्दैन, थोरै हामीले चाहिँ माथि ब्याकग्राउन्ड लेख्ने के हो भनेको के हो भन्ने, त्यसपछि सिधै प्रविधिमा गइहाल्ने। सुरुमा हामीले के गर्छौँ, एउटा स्वस्थ आलु चाहिँ हामीले चुज गर्छौँ, छनौट गर्छौँ। छनौट गरेपछि त्यो आलुलाई केही टेम्परेचरमा हामीले राख्छौँ, केही दिन राख्छौँ, क्लिन गर्छौँ। त्यसपछि त्यहाँबाट त्यो मेरिस्टिम टिस्यु भन्ने चाहिँ निक्लिन्छ। भनेको त्यो तपाईँले यसो हेर्नुभयो भने ऊ के अरे आँखा लागे त्यो निक्लिन्छ। निक्लिसकेपछि त्यसलाई हामीले कट गर्छौँ 0.2 mm साइजको, जे कि 0.34 भनेको छ। अनि त्यति साइजको हामीले त्यसलाई कट गरेर अब हामीले चाहिँ टिस्यु कल्चर ल्याबमा लान्छौँ त्यसलाई। अब त्यो आलुसित हाम्रो अरू मतलब छैन, कट गरेको चिजसित, जसलाई हामीले मेरिस्टेम टिस्यु भन्छौँ। र यो एमसिक्यूमा पनि सोधिसकेको छ है, पिबिएस आलु उत्पादन गर्दाखेरि के प्रयोग गरिन्छ भनेको छ, आलुको ट्युबर, अब जरा भने होला, अनि मेरिस्टेम टिस्यु पनि भनेको छ। एन्सर त त्यही हो, मेरिस्टेम टिस्यु। त्यसलाई कट गरेर त्यो सानो भाग, त्यो 0.2 mm लाई हामीले लिएर के गर्छौँ, टिस्यु कल्चर ल्याबमा लान्छौँ, त्यहाँ त्यसलाई खाना दिन्छौँ, सबै चिज दिएर अब त्यहाँबाट हामीले चाहिँ धेरैभन्दा धेरै बिरुवा चाहिँ उत्पादन गर्छौँ। किनभने टिस्यु कल्चर भनेको त एकदम मल्टिप्लिकेसन, धेरै बिरुवा उत्पादन थोरै समयमा धेरै उत्पादन गर्ने तरिका हो अहिलेको। अनि त्यहाँ गइसकेपछि तपाईँको लगभग 45 देखि 60 दिनमा त्यो बिरुवा चाहिँ तयार हुन्छ। भनेको एउटा बिरुवाको आकार लिन्छ क्या त्यसले। हामीले जुन कट गरेको थियौँ त्यो कट गरेको टिस्युले चाहिँ 45 देखि 60 दिनमा चाहिँ बिरुवाको आकार दिन्छ। अब एउटा पार्ट यो भयो है। अब अर्को पार्टतिर यहाँ चाहिँ हामीले बिरुवा तयार गरियो, टिस्यु कल्चरमा ल्याबमा त्यो बिरुवा त्यहीँ भित्रै छ। अब हामीले के गर्छौँ भन्दा फेरि उता फेरि हाम्रो जहाँ त्यो बिरुवा सार्ने हो त्यो सार्ने ठाउँमा फेरि घर बनाएको हुन्छ, सिसा घर अथवा प्लास्टिकले बनाएको घर, त्यहाँ चाहिँ एकदम कन्टामिनेसन केही पनि नहुने घर बनाउँछ। अनि भित्र कस्तो हुन्छ भन्दा सिमेन्टको ब्लकहरू बनाएको हुन्छ, अनि बिचमा खाली हुन्छ, त्यसमा चाहिँ सब स्टरलाइज गरेको सबै माटो प्रयोग गर्ने हो त्यहाँ। अनि त्यस्तो ठाउँमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि त्यो जुन टिस्यु कल्चरमा जुन बिरुवाको रूप लिएको छ नि त्यसलाई लगेर हामीले त्यहाँ चाहिँ रोप्छौँ। त्यो प्लास्टिक घरमा रोपिसकेपछि त्यहाँ अब उसको 110 120 दिनमा त्यहाँ आलु फल्छ। जुन आलु फल्छ त्यही नै पिबिएस हो। त्यो आलु कत्रो फल्छ भन्दा 1 देखि 20 ग्रामसम्मको हुन्छ आलु। भनेको अब तपाईँलाई कुरा गर्दाखेरि मटरको दाना जत्रो, त्यो भनेको अलि सानो, त्यस्तो आलु हुन्छ, अथवा त्योभन्दा यति ठुलो पनि हुन्छ। 20 ग्रामसम्म भनेपछि 18 रुपियाँ 20 रुपियाँ पर्छ एउटा दानालाई। हेर्नुहोस्, त्यो जुन आलु फल्छ नि त्यहाँ सिसा घरमा, त्यसबाट फलेको आलु एउटा दानाको 18-20 रुपियाँ पर्छ। र अब त्यही आलु चाहिँ हामीले किसानहरूलाई दिने हो। अनि त्यो किसानले के गर्छन् भन्दा जस्तै 500 दाना प्रायः दिइन्छ हामीले प्रायः, अब अलि धेरै भए 1000 दाना पनि दिन सकियो। त्यो दिइसकेपछि अब त्यो चाहिँ 3-4 वर्षसम्म चाहिँ लगभग बिउको रूपमा मात्रै रहन्छ, त्यसलाई खाना प्रयोग गर्ने होइन। त्यसपछि मात्रै बल्ल त्यसलाई चाहिँ खायनको रूपमा पनि प्रयोग गर्ने, बिउको रूपमा पनि प्रयोग गर्ने। 3-4 वर्षसम्म चाहिँ बिउको मात्रै प्रयोग गर्ने हो कि, किनभने त्यत्रो 18 रुपियाँ 20 रुपियाँ परेको दानालाई तपाईँले यो वर्ष लाउनु भयो भने त आलु अर्को वर्ष त ट्युबरको रूपमा ठुलै फल्छ, अनि त्यो खान थालेपछि त सकियो, त्यो त बिउको ठ्याक्कै बन्द हुन्छ, बिउको साइकल नै बन्द हुन्छ। त्यही भएर हामीले 3-4 वर्षसम्म, लगभग 4 वर्षसम्म चाहिँ तराईमा 4 वर्ष भन्छ, पहाडमा अलि 6 वर्षसम्म भन्छ। 6 वर्षसम्म हामीले चाहिँ त्यो सिड साइकल राखिराख्ने, त्यसपछि मात्रै बल्ल त्यसलाई खानमा लिएर जाने भन्छ। पिबिएस भनेको यही हो, मैले तपाईँलाई देखाउँछु होइन। माथि भने भाइरस मुक्त जातका आलुका बोटलाई तन्तु प्रजनन भनेको टिस्यु कल्चर प्रविधिद्वारा छिटो प्रजनन गरेर लाई किरा छिर्न नसक्ने जुन सिसा घर हुन्छ त्यसमा हामीले चाहिँ 2-1 को मिश्रण भनेको छ, कोही 3-1 पनि भेटिन्छ। यो बालुवा 2 1 माटो त्यो भित्र राखिएको हुन्छ, त्यो घरभित्र त्यो उसमा के क्यारीमा, अनि त्यो मिश्रणमा लगेर त्यो हामीले रोप्ने हो टिस्यु कल्चरमा उत्पादन भएको त्यो बिरुवालाई। अनि त्यही बिरुवामा जे आलु फल्छ त्यही नै पिबिएस हो है। र यो प्रजनन स्तरको हो भनिसकेँ मैले। अब हेर्नुहोस्, सर्वप्रथम पहिले आलुका दाना उमार्नको लागि हामीले के गरिन्छ, आलुका दाना उमार्नलाई हामीले पहिले आलुलाई हामीले चाहिँ राखिन्छ त्यहाँ। त्यसपछि अब 0.2 देखि 0.3 mm साइजको मेरिस्टेम टिप निकालिन्छ। त्यही टुप्पोलाई हामीले चाहिँ लगेर टिस्यु कल्चरमा खाना साना दिन्छौँ। अनि त्यो के हुन्छ, अब एउटा बिरुवाको रूपमा आउँछ, डाँठ पात सबै फेरि त्यही आलुकै रूपमा आउँछ। कहिले भने मैले 45 देखि 60 दिनमा। अनि बिचमा हामीले चाहिँ टेस्ट गर्छौँ, त्यहाँ भाइरस टेस्ट गर्छौँ त्यो बिरुवाको। जुन भाइरस टेस्ट गर्ने विधि छ त्यसलाई डास एलाइजा भन्छ है। यो डास एलाइजा हो। र अहिले नेपालमा चाहिँ तपाईँको यही प्रविधिद्वारा नै त्यो भाइरस मुक्त छ कि छैन भनेर टेस्ट गरिन्छ। नै भने भाइरस मुक्त छ भने त्यसलाई चाहिँ हामीले युज गर्दैनौँ, त्यो सिसा घरमा लान्नौँ, टिस्यु कल्चरमै चेक गर्छौँ कि त्यो टिस्यु कल्चर ल्याबमा त्यो भाइरस फेरि छ कि छैन भनेर। र यो प्रश्न आएको पनि थियो है एमसिक्यूमा, तपाईँको चाहिँ नेपालमा पिबिएस आलु उत्पादन गर्दाखेरि कुन भाइरस केबाट परीक्षण गरिन्छ भनेर आएको थियो। अब गर्न त पिसिआर र डास एलाइजा दुइटैबाट गरिन्छ, गर्न सक्ने कुरा हो। तर चाहिँ पिसिआर किताबले के भन्छ भन्दा डास इलाइजा नै प्रयोग गरिन्छ भनेको हुनाले एन्सर त्यही नै हो है फेरि। अनि अब त्यहाँबाट निकाल्छौँ, निकालेपछि अब हामीले के गर्छौँ, यहाँ हेर्नुहोस्, यी जाली घरभित्र हेर्नुहोस् है, जाली घरभित्र वा सिसा घरभित्र शरद खेतीको रूपमा भनेको दुईचोटि श्रावण भाद्रमा रोपिन्छ, मङ्सिरमा खनिन्छ। दोस्रो फेरि हिउँदमा तपाईँको चाहिँ हिउँदे खेतीको रूपमा पुस माघमा रोपेर चैत वैशाखमा खनिन्छ। यसरी दुईचोटि हामीले चाहिँ त्यो आलु उत्पादन गरिन्छ, पिबिएस आलु। अनि त्यसैले हामीले चाहिँ वितरण गर्ने हो आलुको समयमा है, वितरण गर्ने हो। र बाँकी अब तपाईँको अरू सेम कल्चरल अप्सन त त्यही हो, हाम पुलिङ गर्ने, त्यसपछि तपाईँको चाहिँ खन्ने भनेको 3-4 महिनामै त आलु नर्मल आलु हाम्रो जुन 4 महिना जति लाग्छ त्यो बेलामा नै खन्ने हो होइन, केही छैन। अरू मेन कुरा हामीले यहाँ चाहिँ सम्झिनु पर्ने भनेको पहिला हामीले चाहिँ स्वस्थ आलु लिनु पर्यो, त्यसलाई अलिकति भाइरस परीक्षण गर्ने, अनि टेम्परेचरमा राखेर मेरिस्टेम टिप डेभलप गर्ने र त्यो कट गर्ने, कट गरेर त्यसलाई टिस्यु कल्चरमा ल्याबमा लगेर बिरुवाको आकार दिने, खानासाना दिएर, अनि त्यसलाई लगेर हामीले सिसाघरमा लाउने। सिसाघरमा लगेपछि त्यसको नर्मल पिरियड भनेको अब 3 देखि 4 महिनामा त्यो तयार हुन्छ र त्यही उत्पादन भएको आलु नै के हो त पिबिएस आलु हो भन्नु पर्यो। ल यसलाई हामीले अब अहिले पढिसकेपछि मजाले बुझिन्छ साथी हो। यो अब हाम्रो के हो भन्दा एकैचोटि बुझिन्न। धेरै साथीहरूले मलाई सोध्नुहुन्छ, सर पढेको आउँदै आउन्न। हेर्नुहोस्, पढेको कसैलाई पनि आउन्न, मलाई पनि आउन्न, तपाईँहरूलाई पनि आउन्न, अर्कालाई पनि आउन्न। तर पास गर्ने मान्छेसित के फर्मुला हुन्छ त्यो पास हुन्छ भन्दा त्यसले रिभिजन गर्छ। सबभन्दा अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट भनेको मैले हिजो भन्न भुलेको थिएँ, रिभिजन है। एउटा डिसिप्लिन, अब कन्टेन्टको कुरा भयो, पढ्ने कुरा, अर्को तपाईँको चाहिँ रिभिजन। धेरै मान्छे किन पास हुन्नन् भन्दा रिभिजन गर्दैनन्। आज पढेको चिज महिना 15 दिन, महिना दिन, 2 महिना, 3 महिनापछि हेर्छन्, त्यो होइन। आज पढेको चिज तपाईँले 147 को फर्मुला छ प्रायः टपरहरूले प्रयोग गर्ने 147। आज पढ्छन्, एउटा छुट्टै तपाईँको सेड्युल राख्नुपर्छ, पढ्ने सेड्युल भनेको रिभिजन गर्ने सेड्युल। आज के टपिक मैले पढेँ त भनेपछि यो 4 दिनको दिन तपाईँले फेरि पढ्ने, यसलाई 4 दिनको डेट राख्नु पर्यो फेरि त्यहाँ 4 दिन रिभिजन भनेर। अनि 4 दिन रिभिजन भनिसकेपछि हजुरले चाहिँ 4 दिनको दिन फेरि त्यही च्याप्टर फेरि रिभिजन गर्नु पर्यो, फेरि 7 दिन, फेरि 7 दिन फेरि त्यही रिभिजन गर्नु पर्यो। बल्ल त्यो चिज तपाईँको दिमागमा घुस्छ। अब रिभिजन गरिन्न, एकचोटि पढ्यो अनि 3 महिनापछि पढाएको छ अनि त्यो बिर्सियो, सक्यो। अब त्यो धेरैको समस्या यो है साथी। त्यही भएर रिभिजन एकदम मस्ट हो। अब त्यसलाई तपाईँले कसरी सेड्युल बनाएर गर्न सक्नुहुन्छ, जस हप्तामा 2 चोटि कम्तीमा रिभिजन गर्नु पर्यो। यो चाहिँ मेरो सुझाव है तपाईँहरूलाई। ल यो भयो। अब अर्को प्रश्न छ, नेपालको मध्य पहाडी क्षेत्रको लागि तरकारी खेती गर्न उपयुक्त हुने प्लास्टिक टनेलको स्वरूप कस्तो हुन्छ, नाप नक्सासहित उल्लेख गर्नुहोस् भन्ने छ, 5 नम्बरमा दिएको। यहाँ मैले धेरै लेखेको छु, तर तपाईँले थोरै लेख्नु होला, मैले यहाँ सिकाउँछु। पहिलो प्रश्न बुझौँ। धेरैले प्रश्न पनि बुझिन्न, उल्टो लेखेर आउँछन् होइन, त्यस्तै छ। नेपालको मध्य पहाडी क्षेत्रको लागि तरकारी खेती गर्न उपयुक्त हुने प्लास्टिक टनलको स्वरूप कस्तो हुन्छ? हेर्नुहोस् है, म तपाईँलाई एउटा भन्छु, यहाँ लुम्बिनीमा इक्जाम हुँदाखेरि अनि अब हामीले भनौँ न, अब लुम्बिनीकै सरहरूले, सिनियर सरहरूले चेक गर्नुभयो। अनि एकचोटि हँसाउँदा यस्तै हामी भेट हुँदाखेरि अनि एकदम थोरै पास भएको थियो त्यो बेलामा, 8-10 जना पास भएको थियो। अनि सिट 5-6 वटा थियो, सिट जम्मा 10-12 जना पास भएको थियो, धेरै पास भएको थिएनन्। अनि पछि हामीसँग कुरा गर्दा ए तिमीहरूले के पढाउँछौ हो भन्नुहुन्थ्यो कि सरहरूले। अब हामी त पढाउने लोक छ, पढाउँछ भनेपछि के पढाउँछौ तिमीहरूले, केही लेख्दैनन् विद्यार्थीले त पासै भएनन् त भन्नुहुन्थ्यो। भनेपछि त्यही भएर अब साथीहरूले चाहिँ हामीले बहुत जानेका छौँ भन्नेतिर नजान्नु होला होइन। चेक गर्ने मान्छे हामीभन्दा पनि माथिल्लो लेभलको हुन्छन्, माथिल्लो लेभलकोले राम्रै एक्सपेक्ट गर्छ, तपाईँहरूको पढाइले नपुग्न सक्छ। डिफ्रेन्ट लेख्नुहोस् भन्छु, डिफ्रेन्स पढ्नुहोस् भन्छु मैले, त्यही भएर एक्स्ट्रा लेख्नु पर्यो। र अर्को फेरि अर्को के क्वेसन आउन सक्छ भन्दा, होइन सर लोकसेवामा त पास भएकै छ नि त मान्छे भन्नु, त्यो पास भएको छन्, कसरी पास भन्दा छ? अब 100 जना नजान्ने छन् भने तिनीमध्ये पनि एउटै यति जान्ने त छन् नि त, 10 जना 12 जना होलान्, हो त्यसरी पास भएको छन् भन्ने बुझ्नु पर्यो साथी हो होइन। र तपाईँले पढ्दाखेरि मैले भोलि बिहान चाहिँ म गएर जस्ट लोकसेवा पास गर्ने हो भन्ने तरिकाले पढ्नुभयो भने तपाईँले कहिले राम्रो पढ्नुहुन्न, पढ्नु होला केही भएन। तपाईँले जहिले पढ्दाखेरि म चाहिँ भोलि बिहान गएर किसानलाई सिकाउने हो भन्ने तरिकाले पढ्नुभयो भने राम्रैसँग पढ्नुहुन्छ, किनभने तपाईँले पढेकै चिज गएर किसानलाई सिकाउने हो। यस्तो नहोस् कि लोकसेवा पढ्दा थियो किसान कहाँ त थिएन। त्यही भएर व्यवहारिक कुराहरू पनि पढ्नु पर्यो। तपाईँले लोकसेवामा जहिले व्यवहारिक कुरा सोधे हुन्छ, हेर्नुहोस् है, व्यवहारिक नेपालमा अहिले चलेका व्यवहारिक प्रचलन तरिका के छन् त्यही नै खोजिरहेको हुन्छ। तर पढ्दा मैले यो चिज चाहिँ भोलि बिहान किसानलाई सिकाउनु पर्छ है भन्ने तरिकाले भित्रबाट मन लाएर पढ्नुहोस्, मजाले पढिन्छ साथीहरू। त्यही भएर अब तपाईँहरूको लेखाइ छैन साथी हो होइन, त्यो अब सरहरूले चेक गर्ने सरहरूले हामीलाई भनिसक्नु भएको छ, राम्रो लेखाएर पास भएको होइन कि पास गर्नुपर्ने अवस्था भएर गर्नु पर्यो भन्ने चाहिँ बुझ्नुहोस्, एकदम नम्बर राम्रो छैन। अब यहाँ प्रश्नमा जाऊँ। नेपालको मध्य पहाडी क्षेत्रको लागि तरकारी खेती उपरि प्लास्टिक टनेल, प्लास्टिक टनेल भनेपछि अब बाँसको कुरो हो, यहाँ हामीले अरू उसको कुरा गर्ने होइन, बाँसको टनेलको कुरा गर्ने। अब कस्तो हुन्छ भनेपछि यहाँ प्लास्टिक सोन टनेलको स्वरूप कस्तो हुन्छ भन्दा एउटा बाँसको हुन्छ, अर्को तपाईँले चाहिँ अब भेन्टिलेसन भएको घर पनि बनाउन सक्नुहुन्छ फलाम सलाम सहितको, तर तिनको साइज हामीलाई थाहा हुन्न, त्यो किताबमा दिएको छैन। एउटा यो ख्याल गर्नु पर्यो। अर्को नाप नक्सासहित उल्लेख गर्नुहोस् भनेको छ। नाप नक्सासहित भनिसकेपछि तपाईँको भाटा कति हुन्छ, त्यहाँ धुरी खाँबाको उचाइ कति हो, कतिवटा चाहिन्छन्, ती कुराहरू ख्याल गर्नु पर्यो नाप नक्सासहित भनिसकेपछि है। भनेको एउटा तपाईँले चित्रै बनाएर घरै त्यहाँको पुरा आकार दिनु पर्यो कि होइन। माथि थोरै लेख्नु होला, अब यो पुरै लेख्न पर्दैन, थोरै लेख्ने होइन, यो भइहाल्यो। अब हेर्नुहोस्, मध्य पहाडी क्षेत्रको लागि खेती गर्ने बाँसको भनेपछि अब एउटा त आकार, प्लास्टिकको आकार कति हुनु पर्यो भन्दा 5देखि 10देखि 20-25 मिटरसम्मको लम्बाइ चौडाइ हुन पर्यो भनेर भन्नु होला। 5देखि 6 मिटर चौडाइ हुन्छ साथी, त्योभन्दा बढी हुन्न। अनि 10देखि 25 मिटरसम्मको चाहिँ अब आवश्यकता हेरी जमिनको हेरेर चाहिँ उपयुक्त हुने एउटा यो। अब प्लास्टिक घरको उचाइ मध्य पहाड भनेपछि तपाईँले चाहिँ अब यहाँ अर्को थियो नि 1400देखि 1900, त्यसलाई अलि नभन्नुहोस्, त्यो अलि उच्च पहाडतिर जान्छ। त्यही भएर दुईवटा 800 1100 1100 1400 थप्न सक्नुहुन्छ। होइन मैले अर्को थप्छु भन्नु पनि सक्नुभयो नि, 1400देखि 1900 पनि मैले यहाँ राखेको छैन। यो दुईवटाको त थाहै छ तपाईँहरूलाई, 800 1100को धुरी खाँबा 4 बलेसी 3, यो भनेको बिचको, यो भनेको साइडको, दुईतिर साइडको भनेको चाहिँ 3 मिटर। यो भनेको के हो, हाइट के, जमिनबाट माथिको हाइट हो फेरि है। यो जुन 4 भनेको छु बिचको खाँबा इमेजिन गर्नुहोस्, घरलाई इमेजिन गर्नुहोस्, अनि माथि तपाईँको चाहिँ जमिनभन्दा माथिको चाहिँ 4 अनि बलेसीको चाहिँ 3 है। अब मध्य पहाडको 0.5 0.5 घटाउनु भनेको छु, जति हाइट बढ्दै जान्छ त्यो माथिको 4 र 3मा 0.5 0.5 घटाउनुहोस्, 3.5 2.5 यो भयो। प्लास्टिक हो। अब तपाईँले टनेल भनेपछि त प्लास्टिकको पनि कुरा गरिदिनु पर्यो। प्लास्टिक कुरा गर्दाखेरि तपाईँको चाहिँ 70देखि 90 जिएसएमको प्रयोग गर्ने भन्ने भइहाल्यो। असिना पर्ने ठाउँमा 120 जिएसएम यति भयो। धेरै त्यो पोथा घुमाउने होइन, सिधा सिधा लेख्ने। प्लास्टिक भनेपछि 70देखि 90 जिएसएम, असिना पर्ने ठाउँमा 120 जिएसएमको सिल्पलिन प्रयोग गर्ने भयो, त्यति भयो। यहाँ मैले बढी लेखेको छु भन्न परेन। घरको मोडा उत्तर दक्षिण मोडा भन्दै सकियो। त्यसपछि अब यति भइसकेपछि अब तपाईँले चाहिँ 3.5देखि 2.5 प्लास्टिकको घरको नाप नक्सा भनेर एउटा भन्न पर्यो। अब दुईटामा तपाईँले चाहिँ एउटा 4को 3को भन्ने हो कि 3.5 2.5को भन्ने हो होइन। अनि मैले चाहिँ अलि मध्य पहाड भनेपछि यो 1100 1400लाई लिएर मैले यहाँ भने। अब यसमा तपाईँले माथि घरको आकार पनि भन्नुभयो, हाइट पनि भन्नुभयो, घरको प्लास्टिकको कुरा ल्याउनु भयो। अब मेन चाहिँ घर बनाउँदा के के, जस्तै एउटा भाटादेखि अर्को भाटाको दूरी 50 सेन्टिमिटर, जुन तपाईँको यस्तो हुन्छ नि घुमाएको, त्यो 50 सेन्टिमिटरको हुन पर्यो एकदेखि अर्को। अनि खाँबाहरू चाहिँ 1.5 मिटर गाड्न पर्यो। त्यसपछि अब अर्को तपाईँको चाहिँ जुन 5 मिटर चौडाइको घरको बिचको छ नि, त्यो त 2.5 मिटरमा हुने भयो। ठ्याक्क बिचमा 5 मिटरको तपाईँले चौडाइको बनाउनु भएको छ भने ठ्याक्कै 2.5 मिटरमा चाहिँ धुरी खाँबा राख्नु पर्यो। अनि अर्को तपाईँको चाहिँ एउटा धुरी त्यो कति 10 मिटर अथवा 20 मिटरको तपाईँले लेन्थको बनाउँदै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईँले एउटा धुरी खाँबादेखि अर्को धुरी खाँबा त त्यहाँ डिस्टेन्स राख्नु पर्यो नि, त्यो कम्तीमा 3 मिटर राख्नु पर्यो होइन। भनेपछि तपाईँले यदि 12 मिटरको बनाउँदै हुनुहुन्छ, लेन्थ 12 मिटरको घर बनाउँदै हुनुहुन्छ भने 4वटा तपाईँको धुरी खाँबा चाहियो, 4 3 12, 3 मिटरको डिस्टेन्स आएपछि बलेसीको पनि सेम हो, सेम डिस्टेन्समा गर्ने हो। अब त्यो तपाईँले कति लेन्थको बनाउँदै हुनुहुन्छ त्यही हिसाबले चाहिँ त्यो खाँबा जान्छन् 3 मिटरको डिस्टेन्समा। अनि अर्को तपाईँको चाहिँ अब फेरि हामीले बलो राख्नु पर्यो, बलो 3टा राख्नु पर्यो, एउटा बिचमा त्यो घेरो तेर्साको हुन्छ नि त्यो, अनि साइडमा दुईतिर, भनेपछि 3टा हाम्रो बलो खाँबा चाहियो। र यति भइसकेपछि हामीले चाहिँ माथिबाट 70देखि 90 जिएसएमको प्लास्टिक सिल्पोलिन उडाएर घर तयार गर्न सक्छौँ भनेर लेख्नु पर्यो साथीहरू। यही हो नाप नक्सा भनेको। आकार, मोडा, त्यसपछि उचाइ, कुन उचाइमा हामीले बनाउँदैछौँ, कस्तो कस्तो कति कति हाइट राख्ने, त्यसपछि भाटाका कुरा, अनि बलेसी र तपाईँको चाहिँ धुरीको डिस्टेन्स, यी कुरा नै तपाईँले त्यहाँ राख्ने हो है। खाँबाको उचाइ जमिन माथिको हो कि सर? नै नै, मैले त्यहाँ जुन 4 3 3.5 2.5 भनेको छु नि, त्यो चाहिँ जमिन माथिको हो, जमिन तलको 1.5 फुट तल छ त्यहाँ, त्यही बुझ्नु होला। त्यो जमिन माथिको उचाइ हो है, त्यहाँ राखेको मैले। हामीले भन्नुपर्छ 1.5 फुट चाहिँ तल गाडिएको हुन्छ र अलकत्रा लाउनुपर्छ है त्यसमा। अब त्यो नभन्दा पनि फरक भएन, तर मैले भनेको बुझ्नुभयो नि, तपाईँ एकदम प्र्याक्टिकलमा जानुपर्छ क्या। त्यहाँ चित्र मैले बनाएको छैन, तपाईँले चित्र बनाउने, अब जसको अब अलिकति जे होस् चित्र भयो भने अझै राम्रो हुन्छ। अब चित्र बनाउने स्किल पनि हुन्छ साथीहरूको, उहाँहरूले बनाउनु होला। र धेरै लेख्ने होइन, धेरै कबाडी लेखेर त्यहाँ नम्बर आउन्न है। तपाईँले चाहिँ 5 नम्बरलाई 10 नम्बर 1.5 पेज लेखे पनि पाउने, त्यही 3 नम्बर जति हो। अनि अर्को कुरो तपाईँहरूको चाहिँ जति लेख्न पर्ने हो त त्यति लेखे पनि तपाईँले 3 नम्बर हो। त्यही भएर धेरै लेखेर नम्बर पाइन्छ भन्ने आश नगर्नु होला। र नेपालमा 100 नम्बरमा सेकेन्ड पेपरमा नम्बर भनेको राम्रो नम्बर भनेको 50 देखि 60 नम्बर हो। राम्रो नम्बर ल्याउनेले 60 भन्दा माथि ट्यालेन्ट मान्छेले मात्रै ल्याउँछ, खत्रै लेख्नु पर्यो। त्यही भएर एउटा क्वेसनमा तपाईँको 2.5 3 भन्दा बढी दिँदै दिँदैनन्, किन मैले भनिहालेँ तपाईँहरूलाई, त्यो लेख्दै त्यो लेखाइ हुन्न त्यहाँ, त्यही भएर 2.5 3 नम्बर दिने हो। अब 50 देखि 60 नम्बर ल्याउनलाई अहिले मैले भनेका कुरा मेहनत गरेर लेख्नु पर्यो साथीहरू। त्यो पनि ल्याउनु भएन भने गइयो, आउन्न। 50 भन्दा तल आयो भने त तपाईँको त्यो ऱ्याङ्कमा आउनुहुन्न है साथीहरू, सिफारिसमा आइएन। युजी प्लास्टिक प्रयोग पाइन्छ कि नै? पाइन्छ, तर यस्तो हो नि त, युभी प्लास्टिकको के छ भन्दाखेरि काटेर पाइन्न, ए सरी काट्न पर्छ, त्यो ठुलो रोलमा हुन्छ। त्यो बाँसको घरमा कसैले पनि मैले प्रयोग गरेको भेटाएको छैन, किनभने बाँसमा अब तपाईँको चाहिँ त्यत्रो महँगो हुन्छ, सिलपोलीभन्दा लगभग डबल महँगो हुन्छ। अनि माथि तपाईँले बाँसमा त्यहाँ अलिअलि तिनी निक्लिएका काँडासाँडा पनि हुन्छन्, प्लास्टिक त्यहीँ चेतिन्छ, त्यत्रो डबल डबल महँगो हालेर ल्याएको छ, अनि काटेर ल्याउनु पऱ्यो त्यसलाई। युभी प्लास्टिक तपाईँको जुन जिआई पाइप फ्लाम देख्नुहुन्छ नि, हाइटेक प्लास्टिक, हाइटेक घर भन्छौँ नि हामीले, त्यस्तामा प्रयोग गर्छन्। अनि प्रयोग गर्न पाइन्न भन्ने होइन, प्रयोग गर्न मजाले पाइन्छ, तर महँगो पर्छ, किसानले हाल्दैनन् कि। त्यो बाँसको प्लास्टिक घरमा सस्तो के हुन्छ भन्दा त्यही सिलपोलिन हुन्छ, अनि त्यही सिलपोलिन नै प्रयोग गर्छन्। यस्तो छ, युभी प्लास्टिक 100 देखि 200 माइक्रोनको हुन्छ। जस्तै नेचुरली भेन्टिलेटेड घरमा 100 देखि 200 को माइक्रोन प्रयोग गर्छन्। बाँसको घरमा प्रयोग गर्न पऱ्यो भने 100 माइक्रोनको प्रयोग गर्ने हो युभी प्लास्टिक। अरू घरमा सबैमा 200 माइक्रोनको प्रयोग गर्छन्, त्यो पनि 5 देखि 7 लेयरको प्रयोग गर्छन्। त्यही त तपाईँले भनेको कुराहरू त डिटेलमा पङ्कज सरले फलो गर्नु भएको रहेछ सर, पढाउन पनि डिटेल पढाउनुहुन्छ कन्सेप्ट सहित हो त। अब पङ्कज भाइलाई मैले पढाएको होइन, त्यही भएर फेरि कतिको पढाउने स्किल हुन्छ होइन। अब हामी त यस्तो हो नि त, हामी त कर्मचारी भइयो, त्यही भएर मैले त कहिले पनि मेरो पढाउने स्किल छ भनेर मैले कहिले घमण्ड गर्दिनँ होइन, बुझाउने कोसिस चाहिँ गर्छु जति सक्छु होइन। टिचर प्रोफेसनल म आफै नभएको हुनाले त मसँग ती टिचरका स्किल नहोलान्, भक्कै छैनन् होला। मैले तपाईँहरूलाई के मात्रै पढाउँदाखेरि हेल्प गर्न सक्छु भन्दा मैले दिने नोटहरू लगभग अथेन्टिक हुन्छन्, एकदम खोज्छु, तपाईँले हेर्न सक्नुहुन्छ अरूको नोट मेरो नोट होइन, नोटमा चाहिँ धेरै डिफ्रेन्ट पाउनुहुन्छ। र अर्को कुरा तपाईँलाई प्र्याक्टिकल चिज चाहिँ, किनभने म त जाहिर गर्छु, जाहिर गरेपछि प्र्याक्टिकल कुरा चाहिँ तपाईँलाई मैले त्यो बताउँछु, त्यो चाहिँ त्यही फरक हो। हेर्नुहोस्, नेपालमा प्राङ्गारिक कृषिको सुरुवात, यो त सेवाको कुरा भयो, सुरुवात भनेको तपाईँको ठ्याक्कै यति भन्ने छैन, 46मा कफीमा सुरु भयो, अरू बालीमा 46-47बाट सुरु भयो भन्ने चाहिँ छ है। 45-90 होइन जिएसएम सर, हो 45 तल्लोमा गरिन्छ, अनि 70-90 पहाडमा, 80-90 ठाउँमा 120 जिएसएम। 54 मैले भेटाएको छैन। कर्णालीको तपाईँले किताबमा हेर्नुभयो भने प्राङ्गारिकको तपाईँको 46-47बाट सुरु भएको छ भनेर छ। किताबमा पनि मैले मेन्सन गरिदिएको छु, तपाईँले एडभान्स हेर्नुभयो भने। खाबोको उचाइ जमिन माथि हो कि गाड्ने सहित, यो त भनिसकेँ मैले, होइन? ल ठिक छ होइन? ओके ओके ओके। ल अब कुन छ एउटा क्वेसन हेरौँ साथी हो। तपाईँहरूले मैले अहिले पढाइरहेको अब बुझ्नु भएको छ ठ्याक्कै भन्न त सक्दिनँ, कन्सेप्ट बुझिया छ नि, किनभने तपाईँहरूले नपढिकन 1.5-2 वर्ष नपढिकन त्यो केही बुझिन्न, यहाँ भर्खर पढाएर ए स्वाट्टै बुझ्यो भन्ने हुन्न। तर मैले भन्न खोजेका चिजहरू तपाईँले बुझ्नु भएको छ किन भन्ने मात्रै हो। ल यो भयो होइन। अब अर्को क्वेसन छ, नेपालमा प्रचलित संरक्षित संरचनाका प्रकार लेखी संरक्षित संरचना तरकारी खेती गर्नुपर्ने कारण लेख भनेको छ। अब यहाँ 5 नम्बरमा छ यो पनि है। तपाईँले थोरै माथि संरक्षण संरचना जहिले पनि यस्तो क्वेसनमा कसरी लेख्ने हेर्नुहोस् है। नेपालमा प्रचलित संरक्षित संरचनाका प्रकार लेखी संरक्षित संरचनाभित्र तरकारी खेती गर्नुपर्ने कारण लेख्नुहोस् भनेको छ। अब यहाँ तिनवटा चिज लेख्न पर्ने छ। पहिलो त संरक्षित संरचना भनेको के हो भनेर यति बुझाउँदछ भन्ने लेख्ने, यो अरू नलेख्ने है। हेर्नुहोस् है, कुनै स्थायी संरचनालाई बुझाउँछ भनेपछि सकियो। 5 नम्बरमा यहाँ मैले बढी लेखिदिएँ। अब यो संरक्षित संरचना शब्दले प्रायः फलफुलका रोगमुक्त यस्तो यस्तो भनेको बुझाउँछ भन्ने यहाँसम्म लेख्ने सकियो। त्यसपछि सिधै नेपालमा प्रचलित संरचनाका प्रकार भनेको दुईटा छन्, एउटा माटोमा आधारित छ, एउटा माटो बिनामा आधारित छ। अब तपाईँले नाम मात्रै लेख्ने हो, यहाँ अरू केही लेख्ने होइन। दुईटा छन् नि त होइन, एउटा जस्तै हाइड्रोपोनिक्स छ, एक्वापोनिक्स छ, एरोपोनिक्स छ, माटो बिनामा जहाँ माटो प्रयोग हुन्न। माटोमा आधारितमा अब के के छन् त भन्दा बाँसको प्लास्टिक गर्छ, हामीले माटो प्रयोग गर्छौँ तल। जीआई पाइप भनेको त्यो खम्बाला भने हो, जुन सेतो सेतो देख्नुहुन्छ त्यो बाँसको ठाउँमा प्रयोग गरेको। नेचुरली भेन्टिलेटेड ग्रिन हाउस भनेको माथि त्यसको छानामा चाहिँ के हुन्छ भन्दा बिचबाट त्यहाँ हावा जाने पास गराएको हुन्छ कि, त्यही भएर त्यसलाई नेचुरली भनिएको हो। अब यसमा पनि तपाईँको जीआई पाइपकै प्रयोग गरिन्छ, कहीँ फलामको पनि प्रयोग गरेको हुन्छ। सेमी हाइटेक ग्रिन हाउस भनेको पङ्खाहरू प्रयोग गरेको हुन्छ यसमा। अनि बाँकी तपाईँको चाहिँ सबै जीआई पाइप प्लास्टिक भइहाल्यो। त्यसमा अर्को नेट हाउस भनेको चाहिँ यो तराईतिर प्रयोग गरिन्छ फलफुलको बेर्नाहरू चाहिँ राख्नको लागि। अनि फलफुलको नर्सरीमा नेट पनि दुई प्रकारका हुन्छन्, एउटा थर्मल नेट हुन्छ, एउटा हरियो नेट हुन्छ। अब नेट किन राखिन्छ भन्दा टेम्परेचर कम गर्नको लागि हो। माथि नेट मात्रै हुन्छ, प्लास्टिक हुन्न। यता जीआई पाइप पनि हुनसक्छ, फलाम पनि हुनसक्छ खाँबोको रूपमा। अनि माथिबाट पुरै नेट हाल्ने के जाली। अनि तपाईँले हेर्नुभयो होला त्यो फलफुलको नर्सरी तपाईँ फुल लिन जानुहुन्छ भने त्यहाँ हरियो सेड नेट लगाएको हुन्छ, त्यो टेम्परेचर कम गर्नको लागि। अनि सामान्य असिना ससिना आउँदा पनि, पानी सानी आउँदा पनि अलिअलि रोक्छ त्यसले। अनि व्यावसायिक रूपमा चाहिँ तपाईँले भेडे खुर्सानीहरू उत्पादन गर्ने चितवनतिर तपाईँ जानुभयो भने त्यता फेरि तपाईँको चाहिँ अर्को नेट हाले हुन्छ क्या, त्यो थर्मल नेट एल्युमिनियम टाइपको नेट हाले हुन्छ, भनेको सिल्भर टाइपको नेट हाल्छन् होइन। अनि अर्को डोमाकारको टनेल, यो भनेको तपाईँले च्याउको घर देख्नुहुन्छ नि कालो, हो त्यही घर हो। तर त्यो कहाँ त्यस्तो डिजाइनको कहाँ बनाइन्छ भन्दा डोमाकारको 1600 मिटरभन्दा माथि भनेको हाई हिल्समा, किनभने त्यो होचो बनाउनु पर्छ, त्यहाँ धेरै जाडो हुन्छ, होचो बनाएर तापक्रम त्यसलाई त्यहाँ क्रिएट गर्ने हो। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ होचो आकारका घर, च्याउ टाइपका घर बनाइन्छ, जसलाई डोम भनिन्छ। अब यो तपाईँले माटोमा आधारित भयो। अब त्यसपछि यति भएपछि भयो। अब तपाईँले तिन चारवटा कारण लेखिदिनुहोस्, के हो? उत्पादन वृद्धि गर्न, गुणस्तर उत्पादन गर्न, जलवायु मैत्री उत्पादन भइहाल्यो नि 5 नम्बरमा होइन, ढाडै नम्बरमा तपाईँले लेख्ने हो। अब बेमौसमी उत्पादन गर्न, पानीको बचत गर्न, विषादीको प्रयोगमा कम गर्न, ठ्याक्क थोरै थोरै लेख्ने हो, एकदम लामो लम्बा चौडा लेख्ने होइन साथीहरू है। यसरी हामीले चाहिँ प्रश्नहरू चाहिँ लेख्न सक्छौँ।
ल ठिक छ साथी, आजलाई मैले यति गरेँ। भोलि फेरि हामी अर्को अरू हर्टिकल्चरकै अरू क्वेसन लिएर आउँछौँ। तर तपाईँले प्र्याक्टिस चाहिँ गर्नुपर्छ है, रुममै प्र्याक्टिस गर्नुपर्छ, टाइम हेरेर गर्ने, पहिला पढ्ने, पढेर त्यसलाई लेख्ने कोसिस गर्ने। पहिला पढ्नुहोस्, क्वेसन बनाउनुहोस्, दुईवटा बनाउनुहोस्, तिनवटा बनाउनुहोस्, चारवटा बनाउनुहोस्, अनि त्यसलाई लेख्ने कोसिस गर्नुहोस् त्यति टाइमभित्र। त्यही हो प्र्याक्टिस। हेर्नुहोस् है, डिसिप्लिन, प्र्याक्टिस, रिभिजन, यो तिनवटा नछोड्नु होला। जस्तो पनि तपाईँले इक्जाम पास गर्नुहुन्छ यति गरेर साथी हो। अब मैले योभन्दा अरू भनिनँ, अरू क्वेसनहरू आजलाई यति नै भयो। भोलि फेरि हामी नेक्स्ट अरू क्वेसनहरू चाहिँ इक्जाममा आएका क्वेसनहरू पनि मैले तपाईँलाई बताउँछु, इक्जाममा आउने जस्ता पनि मैले तपाईँलाई बताउँछु। आज 2 दिन छ, अझै हामी 2 दिन क्वेसन गर्छौँ, त्यसपछि 2 दिनपछि हामी चाहिँ एग्रोनोमी सुरु गर्छौँ है। ठिक छ,
ओके, ल धन्यवाद सर। ल आजको सेसन कस्तो लाग्यो? ल सबैजनाले मेसेज गर्नु त साथीहरू। Okay sir, thanks. पूजाजी त एडमिसन गरिसक्नु भएको छ है। ल हिजो देखाउनु न सर, हाम्रो सबै एप्लिकेसनमा छन् है नि, तपाईँको नोटहरू सबै एप्लिकेसनमा छन्। हाम्रो वाट्सएप ग्रुप, यता मेसेन्जर, फेसबुक कहीँ सेयरिङ हुँदैन है। हाम्रो एप्लिकेसनबाट मजाले तपाईँहरूले पढ्न पाउनुहुन्छ। धेरै नै इफेक्टिभ सर। अब तपाईँहरू किन भन्दाखेरि जति पनि साथीहरू हुनुहुन्छ लिखितको लागि त मैले फेरि पनि जिरोबाट हुनुहुन्छ भने सबै अब फिजिकल आउनै पर्छ एकचोटि है। फिजिकल नआइकन तपाईँहरूको यो घर बसेर ठ्याक्कै यो सरले अहिले जसरी बताउनु भएको छ त्यो किसिमले बताउन त बताउनुहुन्छ, तर तपाईँहरूले टाइम व्यवस्थापन गर्न सक्नुहुन्न, लोकसेवाको प्याटर्न कस्तो हो भन्ने कुरा थाहा हुँदैन होइन। आफूलाई फिजिकल्ली रूपमा कोही पनि गाइड गर्ने मान्छे भएन भने हामी त्यो गर्न धेरै गाह्रो हुन्छ। किन भन्दा हामीले त यहाँ भोगिरहेका छौँ नि विद्यार्थीहरूलाई कति गर्दाखेरि कसरी गराउँदाखेरि बल्ल एक्जाममा बस्ने लायक हुनुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छ।
ठिक छ। अब यो कमल सर, यो क्वेसन मैले त्यहाँ तपाईँलाई पठाइदिन्छु, अनि यसलाई तपाईँले अपलोड गरिदिनु होला, छैन भन्नुभएको छ।
हुन्छ सर, ल हुन्छ सर, म अपलोड गरिहाल्छु। ल नवीन सरको फिजिकल क्लास हुन्छ नै, किन नहुने, नवीन सरकै हो त यो संस्थै, नवीन सरको हो त, नहुने कुरै भएन नि। धेरै नै इफेक्टिभ छ। ओके सर, एनी क्वेसन एपमा अपलोड, एपमा पनि छन्, म फेरि पनि अपलोड गरिदिन्छु, don't worry. Physical नै आउँछु। ल फिजिकलै आउने पूजाजी, सबैजना जति पनि साथीहरू हुनुहुन्छ अब ढिला नगरिकन, अब तपाईँको एक्जाम छ होला, bachelor second year third year कुनको एक्जाम पनि परेका छन् धेरै साथीहरूको, अनि एक्जाम दिएर अनि त्यसपछि अब खुरुखुरु तपाईँको 6-7 महिना 8 महिनाको लागि फिजिकल आउने, मजाले तपाईँहरूको तयारी गर्ने, लिखित तयारी गर्ने, अब्जेक्टिभ तयारी गर्ने। अझ हाम्रो सबैभन्दा राम्रो ओएमआर मेसिनबाट तपाईँहरूको फर्स्ट पेपरको कपी जाँच हुन्छ, जुन लोकसेवाले जसरी जाँचेको छ त्यही किसिमले हामी ओएमआर मेसिनबाट नै तपाईँहरूको अहिले अब एक हप्ता भयो तपाईँहरूलाई सिस्टममा त्यो सिस्टम हामीले इन्स्टल गरेको। पङ्कज दाईले पढाएको नि राम्रो छ, तर नवीन सरले पढाउँदा पर्छ हो नि, नवीन सरले पढाइहाल्नुहुन्छ नि, नवीन सरकै संस्था हो त, टेन्सनै नगर्नु नि। ल ओके, सम्पूर्ण साथीहरूलाई मैले फेरि पनि अनुरोध गरेँ, नयाँ साथीहरू पनि हुनुहुन्छ, पुरानो हुनुहुन्छ, सबैजनालाई अब यो रेगुलर सेसनको लागि भने तपाईँहरूले अब एडमिसन गरेरै तपाईँहरू जोडिनु होला। लिङ्कहरू हामी सेयर गर्दैनौँ होइन, यस्ता इम्पोर्टेन्ट क्लासहरू धेरै सेयर गर्नु पनि हुँदैन, किनकि प्राइभेसी पनि हुन्छ नि त, संस्थाको प्राइभेसी हुन्छ, सरहरूको प्राइभेसी हुन्छ होइन। ओके ल सम्पूर्ण साथीहरूलाई आजको लागि हामी यति नै गरौँ। 9857084804 यसमा अहिले नै म्यासेज गर्नु होला, अथवा अब मलाई त सबैले चिन्नुहुन्छ होला, सायद नचिन्ने कोही पनि छैन होला सायद सरहरू त्यहाँ साथीहरू। ल यो नम्बर 9857084804 र 802मा म्यासेज गर्नु होला सबैजनाले है। हाम्रो लाइभमा पनि मैले एकचोटि हेर्छु लाइभको म्यासेज के छ लाइभमा पनि। ओके 9857 9857 84802 अथवा 04 र यसमा मेसेज गर्नुभयो भने मजाले तपाईँहरूलाई यो मैले लाइभमा पनि दिएको छु है नम्बर, लाइभमा पनि जति पनि साथीहरू हुनुहुन्छ सबैजनाले हेर्नु होला है। ल ओके, ल आजलाई हामी यति नै गरौँ है।